नमस्कार, स्वदेश विशेषमा स्वागत छ। म भूपेन्द्र पौडेल। आदरणीय दर्शकवृन्द, आज हामीले नेपालको समसामयिक विषयभन्दा अलि फरक व्यक्तित्व विकास, त्यो पनि व्यक्तित्वसँगै जोडिएर राष्ट्रको नाम अन्तर्राष्ट्रिय जगतसम्म चिनाउन सफल एकजना व्यक्तिसँग संवाद गर्दैछौँ। भलै नेपाली समाजमा कतिपय कुराहरू अगाडि फर्किएर अथवा सवारी चलाउने सन्दर्भका कुराहरू गर्दै गर्दा सामान्यतया सरल हिसाबले सवारी चलाउन पनि असहज परिस्थिति भइरहँदा उल्टो फर्किएर मोटरसाइकल चलाउनु आफैमा चुनौतीपूर्ण छ। तर यसैलाई आफ्नो व्यावसायिक हिसाबमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ज गरेर आफ्नो व्यक्तित्वसहित नेपालको नाम पनि अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल व्यक्तित्व चित्रकुमार कार्की, जसले आफ्नो नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज गरिसक्नु भएको छ। आज उहाँसँग हामी कसरी सुरुवात भयो उहाँका दिन, त्यो प्रेरणाको स्रोत के हो जसले गर्दाखेरि उल्टो मोटरसाइकल चलाउन उहाँ त्यही बाटोमा होमिनु भयो अथवा डोरिनु भयो, यसै सेरोफेरोमा रहेर संवाद गर्दैछौँ। स्वागत छ चित्रजी यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
कसरी सुरुवात भयो त्यो दिन, अलिकति पछाडि फर्केर सम्झेर हेर्दाखेरि?
अब सुरुवात भन्नुपर्दा त अब मेरो यो बाइकको यात्रा भनेको चाहिँ उदयपुरबाटै सुरुवात भएको हो, जो स्थानीय हाट बजार होइन गर्दै यसरी नै चाहिँ मैले त्यहीँबाट एउटा कल्पना गरेको हो।
अनि उल्टै मोटरसाइकल चलाउनुपर्छ भन्ने चाहिँ ठ्याक्कै त्यो मानसपटलमा कसरी आयो?
हुन त पहिला अब यस्तो थियो, अब के अरे म चाहिँ घर परिवार राम्रो भएको भए, सबै कुरा भएको भए चाहिँ मेरो सोच थियो अब पाइलट बन्ने सपना थियो। म सानोदेखि अब फर्स्ट विद्यार्थी पनि थिएँ स्कुलमा पढ्दाखेरि पनि सानो, म पहिला त झन् इन्डिया पढेको होइन। अनि पछि पछि अब सबै कुराहरू सपनाहरू टुट्दै गइसकेपछि नयाँ कुरा के गर्ने, केही त गर्नु पर्यो होइन। अनि मैले चाहिँ अब मलाई बाइक स्टन्टहरूप्रति पनि एकदम मलाई सोख थियो होइन। अनि त्यही क्रममा चाहिँ एउटा आफैले बाइक स्टन्ट गर्ने गर्ने क्रममा चाहिँ आफै चाहिँ निक्लेको हो भनौँ न। यसो गर्दा हुन्छ कि अथवा चाहिँ मैले लामो दूरीसम्म कसैले नगरेको गर्दाखेरि भए केही रेकर्ड पो हुन्छ कि होइन, त्यो पनि मैले कल्पना गरेको थिएँ। तर
तपाईँले जस्तै साइकल चाहिँ उल्टो चलाउन सिकेर त्यसपछि मोटरसाइकल चलाएको होइन, होइन?
होइन, मलाई त साइकल पनि मजाले चलाउनु पनि आउँदैन थियो, साइकल चढेको पनि थिइनँ मैले।
त्यो सिधासिधी त एउटा जोखिम थियो नि, त्यो त्यस्तो लाग्दैन कि एक्कासी एकैचोटि उल्टो मोटरसाइकल चलाउन त्यतिखेरको अवस्था
अब यस्तो हो, त्यति बेला त झन् अब सवारी साधनको उपस्थिति अलिक कम थियो, मोटरसाइकलहरूको पहुँचमा, सबैको पहुँचमा चाहिँ सवारी साधनको पहुँच थिएन होइन।
पहुँचमा थिएन धेरै।
र त्यति बेला मैले उल्टो चलाउँछु भन्दाखेरि चाहिँ अब मान्छेहरूले भन्यो कि यो पागल भएछ, मर्ने भयो होइन, यो चाहिँ अब मान्छे त मोटरसाइकल भनेको एउटा चाहिँ सडकमा जोखिम बढाउने सवारी साधनको रूपमा पनि लिइन्छ लिन त होइन। तर एउटा कुरा के छ भन्दाखेरि त्यो जोखिम हो भन्दा भन्दै तापनि आफूले चाहिँ एकदमै त्यसलाई चाहिँ सेन्सिटिभ ढङ्गले होइन, एकदमै राम्रोसँगले एकदमै चाहिँ ख्याल गरेर हुन्छ नि, हरेक कुराहरूलाई चाहिँ ध्यान दिएर गऱ्यो भने चाहिँ उल्टो चलाउँदा पनि केही हुँदो रहेछ भन्ने उदाहरण पनि हुनसक्छ क्या, त्यसलाई सकारात्मक यदि लिने हो भने चाहिँ होइन।
आफू लडिएन, टुटफुट भएन सवारी साधन त्यतिखेर?
त्यति बेला अब यस्तो थियो, मैले मागेर अर्काको मोटरसाइकल चलाउनु पर्ने हुन्थ्यो, सिक्नुपर्ने हुन्थ्यो त्यो बेलामा होइन। कति बेला उपयुक्त टाइम हुन्छ, अब चाहिँ मैले चाहिँ फिल्डमा गएर होस् अथवा चाहिँ कतै लुकेर चलाउनु पर्ने हुन्थ्यो, किनकि त्यति बेला विश्वास त मैले झट्ट उल्टो मोटरसाइकल चलाउँछु भन्दा त विश्वास गर्दैन थिएँ। तर मैले विश्वास दिलाउनु थियो, मैले सिक्नु थियो, मैले जान्नु थियो, म चाहिँ एउटा रोडमा बच्चा जस्तै थिग्रेर हिँड्नु थियो मैले होइन। जब मैले थिग्रेर हिँड्न सक्ने भएँ, जब चाहिँ मैले राम्रोसँगले होइन मैले चलाउन सक्ने मेरो चाहिँ क्षमता भयो, अनि मात्रै म रोडमा निक्लेँ होइन। रोडमा निक्लिँदाखेरि पनि सबैले भन्यो कि यो सक्दैन, हुँदैन, यो चाहिँ सम्भव नभएको कुरा गरिरहेछ, बरु अरू राम्रो काम गर्यो, के गरेको होइन इत्यादि, यस्तो त भयो नै होइन।
आज त्यो मागेर चलाएको मोटरसाइकलले अन्तर्राष्ट्रिय जगतमा पनि चिनायो होइन?
त्यसैले हो भनौँ, किनभने मेरो हिजोको एउटा जब सुरुवाती दिनको चाहिँ मेरो सिक्ने भनेको चाहिँ त्यही नै थियो होइन।
सुरुवातका दिन त त्यही हो नि त।
सायद त्यो मोटरसाइकल नभएको भए सायद मेरो यो सपना यहाँसम्म पनि पुग्दैन थियो होला। तर हिजोका दिनमा मेरो सपना थियो स्थानीय हाट बजारमै यताउता सरस्वती पूजा सानो कार्यक्रममा चलाउँ भन्ने थियो होइन। आज जुन अन्तर्राष्ट्रिय जगतमा पनि एउटा आफ्नो एउटा छुट्टै उतो छ, सबैले चाहिँ मान्नुहुन्छ होइन, भनिदिनुहुन्छ, राम्रो छ, त्यो सहयोग सकारात्मक सहयोग पनि हो। अब सबैभन्दा ठुलो कुरा त अब मिडियाहरूले नै त्यति बेला पनि धेरै मलाई चाहिँ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि ठुलो सपोर्ट गर्नुभएको थियो, किनभने मैले त्यति बेला नारा बनाएको थिएँ नि त, त्यो नारा चाहिँ एकदमै पोजिटिभ भएको थियो क्या। किनभने म 17-18 वर्षको मान्छेले होइन, शान्ति र संविधान युवाको अभियान, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ, पर्यटकलाई आकर्षित गरौँ, र मेरो सुरुवात भनेको चाहिँ पर्यटन वर्ष 2011 सफल पारौँ भनेर पनि थियो। किनभने मैले 2009देखि उल्टो मोटरसाइकल चलाएको, तर मैले 2011 मात्रै मेची महाकाली गरेको थिएँ होइन। त्यो चाहिँ कस्तो भयो भने एउटा चाहिँ देशलाई नै सन्देश दिने होइन, एउटा चाहिँ सकारात्मक काम भनेर त्यसको त्यसरी व्याख्या भयो।
सायद त्यसको गलत व्याख्या भइदिएको भए, सायद त्यसको चाहिँ होइन नकारात्मक तरिकाले टिका टिप्पणी भइदिएको भए सायद म यो यहाँसम्म पुग्दिनँ थिएँ होला। सायद
त्यो बिचमा जस्तै मेची महाकालीको सन्दर्भमा म फेरि आउँला अहिले, जस्तै मेची महाकाली गर्दै गर्दा अथवा म उल्टो मोटरसाइकल चलाउँछु भन्दै गर्दा यो चाहिँ नियम विपरीत अथवा ट्राफिक नियमसँग विपरीत भयो भन्ने यस्ता खालका कुराहरू आएन त्यो बिचमा?
बिचमा त आए, किनभने कतिपय समयमा मैले सिक्दै गर्दा पनि कहिलेकाहीँ भेट्दाखेरि ट्राफिक प्रहरीले भेट्दाखेरि सुरुवातीका दिनहरूमा होइन अब चाबी खोजिदिने लगिदिने होइन, अब लगेपछि अनि फेरि अब कहिले जिल्ला प्रहरी कार्यालय नै पुर्याउने त्यस्तो पनि भयो होइन। तर ती अप्ठ्याराहरू, ती चुनौतीहरू, ती अप्ठ्याराहरू बिचकै मैले जुन चाहिँ एउटा सफलता थियो नि, मैले खोज्ने प्रयास गरिरहेँ, किनभने निरन्तरता चाहिँ म लागेँ। अहिले पनि भन्ने हो भने झन्डै 12 वर्ष भयो होइन, 12 वर्षको अन्तरालमा म त्यही क्षेत्रमा छु भने, किनभने मलाई इच्छा नै त्यहीँनिर थियो होइन, इन्ट्रेस्टको विषय भएको हुनाले पनि मैले ती अप्ठ्याराहरू चुनौतीहरू आउँदाखेरि पनि मैले के भने भने होइन यस्ता त आउँछन्, यसलाई विचलित हुनु हुँदैन होइन, विचलित भएर भाग्नु हुँदैन, समस्याहरूलाई हल गर्नुपर्छ, आउँछन् यस्ता सानातिना होइन।
आफ्नो इन्ट्रेस्टको विषय भइदियो।
ठुल्ठुला अहिले चाहिँ ठुल्ठुला मन्त्री हुने, अब ठुल्ठुला प्रधानमन्त्री हुने मान्छेलाई त कतिपल्ट जेल बसेको होइन इतिहासहरू छ भनेपछि म त एउटा सामान्य एउटा गाउँको मान्छे हो जो बाइक हेर्न आएको मान्छेले होइन यसो गर्दैछु, मलाई दुई चारजना मान्छेले कराउनु, गाली गर्नु, दुई चारवटा कुरा भन्नु होइन, मेरो लागि स्वाभाविकै थियो, म सहन तयार थिएँ होइन।
अब चाहिँ सफल भइयो भन्ने लाग्छ यो क्षेत्रमा?
सफलता भनौँ, अब सफलता अब भनौँ एउटा खुड्किलो हो, भर्खर म धेरै मेरो उमेर पनि भएको छैन होइन, अझै मैले केही गर्नु छ। अब मैले रेकर्ड राखेर सर्टिफिकेट राखेर सुत्नु मात्रै होइन, त्यो सिरानी लाएर सुत्नु मात्रै चाहिँ मैले छैन होइन, मैले अन्य पनि सपना बनाएको छु। इन्टरनेसनल लेभलमा पनि मैले एक खालको चाहिँ सहज रूपमा रेकर्ड राख्न सक्ने वातावरणको सिर्जना गर्दैछु होइन। जै चाहिँ अब रेकर्ड राख्ने मान्छेहरूको पनि एउटा इतिहास बनोस्। रेकर्ड राखिसकेपछि सर्टिफिकेट त्यत्तिकै जो रेकर्ड राखेको मान्छे हो त्यसलाई त के हुन्छ भने माया हुन्छ, उसले धुलो लाग्दा पनि पुच्छ, अलिकति थोरै झराउनु ऐया भन्ने उसलाई चाहिँ हुन्छ, एक प्रकारको हुन्छ होइन, फिलिङ्स आउँछ। तर त्यो मान्छेको डेथ भइसकेपछि, त्यो मान्छे चाहिँ नरहिसकेपछि उसका कुनै त्यसको कुनै अस्तित्व हुँदैन, त्यो बिस्तारो भुल्दै जान्छ, त्यो त्यत्तिकै अन्तिममा फ्याँक्ने अवस्था हुन्छ होइन। त्यसलाई चाहिँ अब के गर्ने भने हामीले सङ्ग्रहालय बनाउने पनि तयारी गरिरहेका छौँ होइन। अब सङ्ग्रहालय चाहिँ अब जो मेरो नेतृत्वमा हस्ताक्षर अभियान पनि करिब करिब 50,000को हाराहारीमा हस्ताक्षर अभियान चाहिँ भएको छ होइन। अब हामीले संस्थागत कीर्तिमान युवा सङ्घ नेपालबाट पनि हामीले यो तयारी गरिरहेका छौँ र यसको लागि हामीले जग्गा पनि हेरिसकेका छौँ उदयपुरमा करिब 8 कट्ठा होइन। र हामीले चाहिँ त्यहाँ त्यो अरू यो खुड्किलो भन्दाखेरि अब पहिलो खुड्किलो होइन, जुन मैले सुरुवातीका दिनदेखि नै भनेको थिएँ, अब गरेको थिएँ। अब नेपालमा कीर्तिमानी आयोग गठन गर्नुपर्छ, हिमालका रेकर्ड कति छन्, पहाडका रेकर्ड कति छन् होइन, अब मानव वस्तुहरूका रेकर्ड कति छन्, मान्छेहरूका रेकर्ड कति छन्, यो कोहीसँग डाटा छैन अहिले। यसको बिट हेर्ने मान्छे पनि छैन र सरकारलाई यसको एउटा यो है वे भनेर देखाउने ऊ पनि छैन। तर हामीले जो मैले बनाएको जुन प्लानिङ थियो, अस्ति भर्खरै मात्रै मैले वर्ल्ड रेकर्डको फाउन्डरहरू पनि ल्याएर मैले त्यो जग्गाहरू देखाएँ होइन, सबै कुरा उहाँहरूलाई घुमाएँ, उहाँहरूले राम्रो छ भनेर पनि भनेर जानुभएको छ, केही सहयोग गर्छु भनेर आश्वासन दिएर जानुभएको छ होइन। त्यसमा चाहिँ मैले के भन्छ, वर्ल्डमै नभएको चाहिँ अब अन्तर्राष्ट्रिय अतिथि कक्ष पनि बन्छ त्यहाँनिर। विदेशीहरूले जतिले रेकर्ड राखेका छन् उहाँहरूको डेथ भइसकेपछि एउटा चाहिँ अन्तर्राष्ट्रिय अतिथि कक्ष भनेको चाहिँ माथिल्लो फ्लाइट हुन्छ, तल्लो फ्लाइटमा नेपालीहरूको हुन्छ, सामान के के युज गरेका थिए भन्ने कुरा सामान हुन्छ, र तल 4-5 फ्लाइट मुनि सबैभन्दा मुनि चाहिँ के हुन्छ भने सामान के के वस्तुहरू युज गरेको भने के के युज गरेका थिए उनीहरूले होइन, ऐतिहासिक दस्तावेज रहने गरी।
त्यो ऐतिहासिक दस्तावेज रहने भयो होइन?
र त्यो चाहिँ भोलि अध्ययन रिसर्च त्यसको विषयमा चाहिँ अब विस्तृत रूपमा विदेशीहरूले समेत त्यसको विषयमा खोज अनुसन्धान गर्न पनि मद्दत पुगोस् होइन। नेपाल तपाईँको यसले पर्यटन विकास पनि एकदमै गर्छ।
जस्तै तपाईँले अघि भन्नुभयो नि मैले 2011मै नेपालमा चाहिँ पर्यटन भित्र्याउनुपर्छ भन्ने गर्दा अहिले त भिजिट 2020 चाहिँ चालु अवस्थामा छ होइन। यसै पनि तपाईँको त्यो 9 वर्ष अगाडिको अभियान अहिले आएर सार्थक भइरहेछ भनेपछि अहिले चाहिँ म यो अभियानमा लाग्छु अथवा म केही गर्छु भनेर तपाईँ लाग्नु भएको छैन?
अब लाग्न त लागिरहेको छौँ होइन। अब सबै कुरा के छ भने पावर पहुँच केही कुराहरू आउँदो रहेछ, जसले हामीले वर्षौँदेखि आज झन्डै 2011मा नै मैले त्यसरी मेची महाकाली एउटा यात्रा गरेको थिएँ होइन। अब अहिले मानव पर्यटन दूतहरू होइन यस्तो गर्दाखेरि पनि अब खोजी नरहेको अवस्था छ। हाम्रो बायोडाटा छ इन्टरनेसनल रूपमै हेर्दाखेरि।
स्थानीय तहले केही भन्दैन, खोजी गर्दैन?
अब स्थानीय तहमा पनि त्यही त हो, पावर कसको छ होइन, को अब जसले चाहिँ हाट्टाहुट्टा गर्छ, जसले चाप्लुसी गर्छ, जसले चाहिँ होइन चाकडी गर्छ उसले पाउने हो। त हामी अब त्यसरी जाँदैन, उनीहरू हामीलाई भन्दै पनि आउँदैन।
तपाईँले गिनिज बुकमा आफ्नो नाम दर्ज गरेको चाहिँ कहिले?
2011मा हो त्यो चाहिँ।
2011मा। त्यसपछिका दिनहरू तपाईँले जस्तै 2011मा पहिलो आफ्नो नाम चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज गर्नुभयो होइन, त्यसपछि पनि अन्य देशहरूबाट पनि अथवा अन्य विधाहरूमा पनि थपिए तपाईँका केही?
मेरो टेबल टेनिसमा छ most alternative hits table tennis rackets 30 second भन्ने टाइटल पनि मेरै हो होइन। त्यो चाहिँ ब्रेक गरेको रेकर्ड हो। त्यसको चाहिँ सबै प्रक्रियाहरू पुरा भएर सर्टिफिकेट अस्ति नै आइपुग्नु पनि आइपुगेको छैन प्राविधिक कारणले, त्यो केही समयपछि आइपुग्छ, त्यो गिनिज बुककै हो होइन। योभन्दा पछाडि लन्डन बुक अफ रेकर्डले पनि मलाई सर्टिफिकेट प्रदान गरिसकेको छ होइन। उहाँ लन्डन स्थित कार्यालय, युकेमा नै कार्यालय छ यसको। र अर्को भनेको चाहिँ एक्सक्लुसिभ वर्ल्ड रेकर्डले पनि मलाई दिइसकेको छ होइन। एमेजिङ वर्ल्ड रेकर्डले पनि मलाई दिइसकेको छ होइन। र अर्को भनेको चाहिँ च्याम्पियन्स बुक अफ रेकर्ड भनेको चाहिँ अमेरिकामा छ यसको हेडक्वार्टर होइन। अनि भनौँ एउटा अर्को मेन मेन दुईवटा कार्यालय भनेको चाहिँ युके र युएसए दुईवटा देशमा छ र अरू वर्ल्ड वाइड छ, सबै संसारभरि छ होइन।
चित्र जस्तै हिजो मागेर मोटरसाइकल चलाउँदै गरेको चित्र कार्कीलाई आज मेरो मोटरसाइकल चढ्दिएर प्रचार गरिदिनु पर्यो भन्दैनन्?
भन्नुहुन्छ कम्पनीहरूले। अहिले म आइएमए ग्रुपमा पनि काम गरिरहेको छु। कम्पनीले मलाई करिब 5-6 लाखकै बाइक गिफ्टै पनि दिनुभएको छ होइन। अहिले अन्य कम्पनीहरूले पनि भनिरहनु भएको छ कि काम मिलेर गरौँ, आउनु होइन, अफर गर्नुहुन्छ, गाडीकै पनि कुराहरू आइरहेको हुन्छ होइन। तर हिजोका दिनमा के थियो भने यही हो, अब असफलतालाई भन्दा पनि सफलतालाई त सबैले हेर्छन् नै होइन। तर म त्यति सफल पनि भएको छु जस्तो मलाई लाग्दैन आफैलाई होइन, किनकि त्यति धेरै ठुलो उदाहरणीय काम त गर्न सकेको छु जस्तो लाग्दैन, किनभने मभन्दा धेरै महान हस्तीहरू पनि हुनुहुन्छ होइन। उहाँहरूको पनि अब मैले म यस्तै हो भनेर भन्दाखेरि घमण्ड गरे जस्तो होला होइन, उहाँहरूको अपमान गरे जस्तो, सम्मान नगरे जस्तो होला। त्यो भएकोले गर्दा भन्नुहुन्छ कम्पनीहरूले त बोलाइरहनुहुन्छ मलाई, जे होस् विश्वास गर्नुहुन्छ, चित्र भाइसँग काम गर्न पाए राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ। कम्पनीहरूले मलाई प्रोजेक्ट लिएर आउनुहोस् होइन, लेखेर ल्याउनुहोस् प्रपोजल, तपाईँको आगामी रणनीतिहरू के छ होइन, केही हाम्रो पनि यसो रेकर्ड राखेर लोगो राखेर कार्यक्रम गरिदिएदेखि हुन्थ्यो भनेर त भन्नुहुन्छ होइन। र अहिले अब मैले गर्ने प्रयास पनि गरिरहेको छु एक दुईवटा कार्यक्रमहरू म आफूले तत्कालै।
तपाईँले जस्तै हामीसँग अफेयरमा जुन संवाद भयो भन्दै हुनुहुन्थ्यो, अब चाहिँ काठमाडौँमा केन्द्रीय कार्यालय बन्दैछ भनेको त्यो चाहिँ के हो?
यो चाहिँ Champions Book of World Records भनेको चाहिँ यो तपाईँको उहाँहरूको युरोपमा लगभग 40वटा कम्पनी छ होइन। त्यसमध्ये एसिया गट ट्यालेन्टहरू अनि अन्य अन्य थुप्रै छ होइन उहाँहरूको। अनि उहाँहरूको चाहिँ स्कोर मोर फाउन्डेसन पनि छ। यो चाहिँ तपाईँको वर्ल्डमा फेमस अवार्ड हो होइन। नोबेल प्राइज मुनिको करिब करिब दोस्रो प्राइज होला जस्तो लाग्छ मलाई होइन। त्यसमा चाहिँ सुन जडित, हिरा जडित ताजहरू दिएर चाहिँ सम्मान गर्ने त्यो राम्रो उत्कृष्ट संसारमा काम गर्ने मान्छेहरूलाई दिनुहुन्छ होइन। त्यो चाहिँ प्रत्येक 5 वर्षमा छनौट हुने गर्छ, त्यो पनि उहाँहरूकै हो। अनि उहाँहरूलेसँग चाहिँ अहिले चाहिँ यो Champions Book of World Records भन्ने पनि अहिले वर्ल्डकै नम्बर 1मा पर्छ, किनभने जस्तै अरूमा रेकर्ड राख्यो भने उसले सर्टिफिकेट दिन्छ तर मान्छे चिन्दैन होइन, रेकर्ड राख्ने मान्छे। तर उहाँहरूले चाहिँ जस्तै युरोपमा कुनै पनि देश हुँदै इभेन्टहरू भयो भने हामीलाई पनि बोलाइदिनुहुन्छ कि, जस्तै जापानमा, कोरियामा होइन, युकेमा होइन, युएसएमा।
तपाईँको अन्य बाह्य देश घुम्ने पनि अवसर मिलेको छ?
अब अहिले योचोटि चाहिँ अब म खासमा यसको ब्रान्ड एम्बेसडर पनि भएको हुनाले होइन, अहिले चाहिँ अब मलाई केही समयपछि युएसएमा गर्ने कि भन्ने कार्यक्रम चाहिँ भइरहेछ होइन। अब कस्तो भने यो पनि आर्थिकसँगै जोडिएको कुराहरू हुन्छ। अब विदेशीहरूसँग हामीले पौन्ठा जोडी खेल्दैन, उनीहरूसँगै हिँड्ने हाम्रो अलिकति क्षमता पनि हुँदैन। सहयोग आयो, कसैले स्पोन्सर गर्यो भने जाने हो हामी होइन।
जस्तै तपाईँले आर्थिकको कुरा गर्नुभयो नि, जस्तै तपाईँले आफ्नो नाम गिनिज बुक वर्ल्ड रेकर्डमा दर्ज गर्दै गर्दा तपाईँलाई सामान्यतया सर्टिफिकेट मात्रै दिने हो कि तपाईँलाई केही आर्थिक स्रोत पनि दिएको हुन्छ? यो एकदम सबैको चासोको विषय बनाएको छ कि।
यो चाहिँ केही पनि दिँदैन त्यसमा, एउटा सर्टिफिकेटभन्दा अरू केही पाइँदैन होइन। अझै रेकर्ड राख्दा पनि पैसा लाग्छ त्यहाँ त।
ए उल्टो आफूले पे गर्नुपर्छ?
तपाईँको फास्ट्यागबाट यदि काम गर्ने भने सुरुमा $5 बुझाउनुपर्छ, त्यसपछि फास्ट्यागबाट काम गर्नलाई गाइडलाइन लिनलाई $1000 होइन। यदि जज बोलाएर स्पोर्टमै म काम गर्छु भन्यो भने $12,000 पे गर्नुपर्छ होइन। अब त्यो त्यति गर्न सक्ने हामी नेपालीको त हैसियत हुँदैन। तर हामीले गर्ने भनेको चाहिँ के हो भन्दाखेरि नेपालीहरूले चाहिँ एउटा वे के छ भने जस्तै वर्षमा 50,000 फर्म पर्छ, 50,000 फर्ममध्ये हामीले चाहिँ कसरी जाने हो भने जम्माजम्मी वर्षमा एप्रुभ हुनेको 3500देखि 4,000 हो। अब जम्माजम्मी 45,000 जति फर्म त त्यत्तिकै उतो भयो, त्यो डिसमिस भयो क्या, त्यो कस्तो भने डिबी परे जस्तो हो त्यो पनि। यदि त्यो फ्री अफ कस्टमा जाने चाहिँ त्यो लाइन हुन्छ होइन। फास्ट्यागमा जाने 5 दिनभित्र रिजल्ट दिने भनेको चाहिँ पेबल हुन्छ क्या, त्यो चाहिँ पे गर्नुपर्ने हुन्छ। अब त्यसको लागि अब हामी नेपालीको त्यति छ कि छैन क्षमता भन्ने कुरा पनि हुन्छ। एउटा रेकर्ड राख्नलाई एउटा मान्छेले कति खर्च गर्छ। अहिले भर्खरैकै कुरा गर्छु म, इन्डियामा एउटा मान्छेले 15 किलोमिटर लामो झन्डा बनाएको थियो होइन। त्यसको 15 किलोमिटर झन्डा बनाउनु त्यसलाई कति लाग्यो होला मैले सोचेँ, आखिर उसले एउटा सर्टिफिकेटको लागि गरेको। तर मान्छे कस्तो हुन्छ भने एउटा गेम हुन्छ, म रेकर्ड राख्छु, सर्टिफिकेट मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यो यति महत्त्वपूर्ण भएको छ कि त्यसको लागि मान्छेहरू जे गर्न पनि तयार हुन्छन् क्या, कसैको ज्यानै गइरहेको हुन्छ, कसैको के भइरहेको हुन्छ होइन। तर पछिल्लो समय पहिलाको जस्तो त्यति धेरै क्रेज त छैन होइन, किनभने त्यसमा त्यसको विकल्पमा त्यसको त्योसँगै कम्पिटिसन गर्ने अरू पनि प्लेटफर्म भएकोले गर्दा र जसले चान्स दिन्छ, अपर्च्युनिटी दिन्छ, त्यतातिर आकर्षित भइरहेछन्। अहिले नयाँ भनेको चाहिँ जस्तै नयाँ त यो नेपाल चाहिँ फर्स्ट टाइम आएको, तर अरू वर्ल्डमा चाहिँ धेरै नै अगाडिदेखि नै थियो होइन, धेरै वर्षदेखि कामहरू गरिरहेको हुनाले गर्दाखेरि त्यतातिर अहिले चाहिँ मान्छेहरू त्यतातिर आकर्षित भइरहेछन्। प्रत्येक दिन हजारवटा फर्म पर्दाखेरि दुई तिनवटा गर्नुहुन्छ गर्न त होइन।
तपाईँको हकमा चाहिँ के कुरा लागु भयो? जस्तै तपाईँ प्रोसेसिङमा जानुभयो, समय कुर्नुभयो, त्यो हिसाबले तपाईँको आफ्नो नाम दर्ज भएर आयो कि तपाईँले पनि केही चाहिने पापड बेल्नु पर्यो?
मैले त त्यस्तो केही पनि गरेन। मैले आफूले आफ्नो चाहिने जुन जुन हुन्छ, जस्तै सुरुमा पठाउनु पर्ने हुन्छ नर्मल फुटेजहरू होइन, आइडी प्रुफहरू कहाँदेखि कहाँसम्म गरेको हो होइन, त्यसमा कभर लेटर, विटनेस टु भन्ने हुन्छ। करिब झन्डै 60-62वटा बुँदा फलो गर्नुपर्छ। त्यो एउटा पनि बुँदा मिस्टेक भयो भने त्यो चाहिँ पारित हुँदैन, त्यो चाहिँ रिजेक्टमै गयो होइन। तर त्यो सबै कुरा गर्नलाई पनि अब जस्तै डकुमेन्टेसन गर्नको क्रममा टेक्निकल ज्ञानमा हामी एकदमै कमजोर छौँ। जस्तै अब इङ्ग्लिसमा हुन्छ त्यहाँ, अब इङ्ग्लिस कमजोर भएको मान्छेले गर्नुहुन्छ भने त सक्दै सक्दैन होइन। त्यसमा पनि धेरै कुरा लेख्नुपर्ने, अब धेरै कुराहरू चाहिँ दिनुपर्ने गरेकोले कतिपय मान्छेहरू नेपालमा धेरै फेलियर भएका छन् होइन। अब त्यसमा अब सफल हुन सक्नु नसक्नु त आफ्नो एउटा चाहिँ लकको कुरा जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ होइन। तर पनि अब सामान्य रूपमा भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो बुँदाहरूलाई फलो नै गर्न सक्दैनौँ क्या। नेपालीहरूको चाहिँ धेरै मान्छेहरूको रेकर्ड त्यसरी नै भयो ऊ नभएको।
तपाईँलाई सहयोग गर्ने मान्छे अथवा तपाईँलाई प्रेरणाको स्रोत कोही बन्यो त्यतिखेर, जतिखेर तपाईँ हाट बजारको कुरा गर्दै हुनुहुन्थ्यो अघि, होइन?
अब सबैभन्दा पहिलो कुरा त मलाई जन्माएको भनौँ न, मेरो पहिलो चाहिँ ठाउँ भनेकै अब उदयपुरबाटै मेरो सुरुवात भएको, त्यहीँबाट मेरो आफ्नो परिचय, मैले आफ्नो चाहिँ जो मोटरसाइकलसँगको सम्बन्ध र यात्रा त्यहीँबाट भएको हो होइन। त्यति बेला म पनि अब म कसैको घरमा बसेर पढिरहेको थिएँ होइन, एउटा सामान्य परिवारको मान्छे, पढ्न पनि नसक्ने त्यस्तो मेरो अवस्था थियो। तर त्यहीँबाट मैले यसो मागेर कसैको डोर्याएर होइन, मैले आफूले गर्नुपर्ने जुन साथ छ उनीहरू सहयोग गरेर चाहिँ गरेको। तर मलाई मेची महाकाली गर्दाखेरि म धेरै ठाउँ गएँ, धेरै सहयोग माग्न गएँ, यताउता गरिदिनु भने होइन। तर बाइक अब दिन्छु भनेर कम्पनीहरूले उहाँहरूले पनि कतिपल्ट बोलायो त्यति बेला होइन, तर धेरैपल्ट आएँ, तर यो सहयोग भएन त्यो समयमा, त्यो समयको कुरा गर्दैछु होइन। तर एकजना अनि त्यसपछि चाहिँ मलाई रविन्द्र कार्की भन्ने अङ्कलले चाहिँ मोटरसाइकलै दिनुभएको थियो, त्यो वाइबिएक्स थियो होइन।
त्यो 2011 को कुरा होइन?
किनभने मैले चाहिँ उहाँले नै अब दिनुभयो, दिइसकेपछि मैले मेची महाकाली त्यही बाइकले गरेँ होइन, काठमाडौँ रिङ रोड।
कति दूरी तय गरियो, कति समय लाग्यो त्यतिखेर?
त्यो चाहिँ मैले करिब 10 दिन लाग्छ होला भन्ने आकलन र अनुमान गरेको थिएँ, किनभने मेची महाकाली कस्तो छ र कहाँसम्म छ, कस्तो खालको रुट छ भन्ने पनि मलाई थाहा थिएन। बस मलाई के थियो, म मेची महाकाली गर्छु, नेपालको सबैभन्दा लामो दूरी चाहिँ मेची महाकाली हो भन्ने मात्रै थियो। र अर्को कुरा के भने अब मैले चाहिँ अब के सोचेको थिएँ भने मनदेखि नै भनिरहेको थिएँ क्या मैले। अब मान्छेको दुईवटा मान्छे हुन्छ नि, एउटा भित्रको एउटा बाहिरको। तर बाहिरको मान्छेले मात्रै भन्थेन, भित्रकोले पनि भनिरहेको थियो कि त्यो चला होइन, जस्तो सुकै ढुङ्गा आए पनि जस्तो सुकै अप्ठ्यारो आए पनि अब चढाइदिनुपर्छ, मान्छेले विश्वास गरेर पनि जसरी पनि गरेर आउनुपर्छ भन्ने थियो होइन, आत्मविश्वास नै थियो होइन।
त्यो आत्मविश्वास भित्रैबाट आइरहेको थियो।
तर पछि जाँदै गर्दाखेरि रोडमा काहीँ रोड भत्केको, काहीँ चाहिँ पुरै पुल भाँचिएर कतै खोलै खोला हिँड्नुपर्ने होइन, त्यो अवस्था पनि आयो होइन। तर पनि जे होस् जसो तसो होइन, सकि नसकी भए पनि गर्न चाहिँ गरेँ।
कति दिन लगाउनु भयो
मैले 5 दिनमा सकेको थिएँ।
त्यतिखेर? कति दूरी तय गरियो?
त्यति बेला जम्मा जम्मी उता दोधरा चाँदनी उहाँसम्म पनि पुगेको थियौँ हामी त्यो झोलुङ्गे पुलबाट होइन। त्यहाँ चाहिँ 1153 किलोमिटर चाहिँ बाइकमा निक्लेको थियो, ठ्याक्कै त्यही अनुसारले मेची महाकाली गर्दाखेरि।
मेची महाकाली अभियान।
जस्तै कतिपय बजारहरू गयो, इनरुवातिर छिरियो होइन, अब कति बुटोलको अलिक
मेची महाकाली भनेपछि तपाईँले जस्तै उदयपुरबाट सुरुवात भएको काँकरभित्ता पुगेर फर्किनु भयो होइन?
काँकरभिट्टाको मेची पुलमा पुगेपछि मेची पुलबाट चाहिँ औपचारिक रूपमा नेपाल भारत सिमानाबाट चाहिँ एउटा चाहिँ रिबन सिबन काटेर होइन, त्यहाँ अब ट्राफिक प्रहरीहरू सबैले चाहिँ स्कटिङ गर्नुभयो, त्यहाँ पत्रकार सम्मेलन पनि गरियो होइन। त्यो हुँदै हुँदै सहर बजार हुँदै हुँदै चाहिँ एक दिनमा लान आएर बस्यो होइन। लानमा चाहिँ आयो, भोलिपल्ट लानमा पत्रकार सम्मेलन गरियो, फेरि त्यहाँबाट चाहिँ सुरुवात गरियो, त्यस दिन हेटौँडा पुग्यो होइन। हेटौँडापछि चाहिँ बुटोल पुगेँ
त्यो विगत हिजोका ती दिन र आज कम्पेयर गरेर हेर्दा कस्तो लाग्छ?
होइन। अब त्यति बेला चाहिँ कस्तो थिएन, एउटा जोस थियो, जाँगर थियो, म जे पनि गर्न सक्छु जस्तो लाग्थ्यो। अहिले अलि उमेर पनि अलि बुढो भएको हो कि जस्तो पनि लाग्न थालिसक्यो होइन, अलि पाको भयो कि जस्तो लाग्छ होइन।
त्यतिखेर भन्दा अहिले अलिक पाको भयो भन्ने लाग्छ?
त्यति बेलाको जस्तो धेरै स्टामिना हुन्छ नि, यति धेरै पनि अलिक कम भएको हो कि जस्तो लाग्छ। तर भन्नाले अब राम त्यस्तो बाटोमा पनि गरियो भन्ने कहिलेकाहीँ फिलिङ्स पनि आउँछ क्या मलाई होइन। जे होस् अप्ठ्यारो थियो, त्यसमा फेरि उल्टोको उल्टो जानुपर्ने होइन।
तपाईँ ग्रामीण भेगका ती ग्राभेलिङ अहिले नयाँ ट्र्याकका यस्ता बाटाहरू पनि चलाउनुहुन्छ उल्टो?
म मजाले चलाउँछु। त्यति बेला त मैले 2010 को 10-11 छुने बेलामा मेची महाकाली गर्नुभन्दा अगाडि मैले रौतासम्म पुर्याएको थिएँ। त्यति बेला त्यस्तो बाटोमा खतरनाक बाटो थियो होइन। मलाई त्यो जिन्दगीमा त्यहाँभन्दा खतरा बाटै देखेको थिइनँ मैले, त्यस्तो बाटोमा त हिँडेको म होइन। अहिले त जस्तोमा पनि हिँड्छु जस्तो लाग्छ, कहिले कहाँ जानुपर्ने हुन्छ, अब मोर्चा भरमा बोलाउनुहुन्छ कस्तो बाटोहरू हुन्छ होइन, चलाउनै पर्ने हुन्छ बोलाइसकेपछि होइन। अब म चलाउँदिनँ सक्दिनँ भनेर आउनु त भएन, चलाउनु त सक्छु नसक्ने होइन, एकदम मलाई त्यो कन्फिडेन्ट छ होइन। तर पहिला जस्तो पहिला जति थियो नि म जहाँ पनि चलाइहालौँ यसो होइन, त्यस्तो चाहिँ अलिक कम लाग्छ होइन।
त्यो तपाईँले जस्तै मोटरसाइकल प्रयोग गर्दाखेरि चाहिँ अलिक सामान्य अथवा अलि हेभीमा केही फरक, तुलनात्मक रूपमा फरक हुन्छ चलाउँदा कि के छ?
यस्तो हुन्छ। अब हुन त म 250 सिसीकै चलाउँछु, उल्टो चलाउँदा पनि अब डट बाइक हो होइन। म युएम आइएमई ग्रुपले युएम बाइकै मलाई चाहिँ प्रोभाइड गरेको छ कम्पनीको तर्फबाट होइन। त्यो बाइक निकै हेभी हुन्छ अरू बाइकभन्दा, अरू जुनसुकै 220हरू अरू अरू बाइकहरू होइन भन्दा पनि त्यो निकै हेभी हुन्छ त्यो चाहिँ होइन। किनभने 250 सिसी छ, त्यस पनि अब खुट्टा पुग्दैन दुवैपट्टि, त्यो त मजाले म मान्छे लगाएर चलाउँछु भने चाहिँ अरू त मलाई नर्मलै लाग्छ, त्यो केही त्यस्तो लाग्दैन होइन।
पछाडि मान्छे राखेर पनि चलाउनुहुन्छ होइन?
मान्छे राखेर पनि म चलाउँछु। मैले अर्को नेक्स्ट रेकर्डै पनि राख्न खोजिरहेको छु होइन। 10 घन्टासम्म फिल्डमा चाहिँ एकजनालाई पछाडि राखेर वर्ल्डमै त्यो एटेम्प गर्न मैले खोजिरहेको छु। गाइडलाइनहरू सब रेडी छ मसँग होइन।
भनेको 10 घन्टा घुमाएको घुमाइ गर्ने, त्यहीँ चलाइरहने।
10 घन्टा निरन्तर त्यो फिल्डमा घुमाउने, कति सय किलोमिटर हुन्छ होइन, किलोमिटरको पनि गर्ने, सबै कुरा गर्ने भन्ने तयारी गरिरहेको छु। सायद अब यो नेक्स्ट उसमा चाहिँ
तपाईँको अबको लक्ष्य यही हो, टार्गेट यही हो,
यो पनि हो र आगामी वर्ष हुने अमेरिकन गट ट्यालेन्ट अनि ब्रिटेन गट ट्यालेन्टको लागि पनि तयारी गरिरहेको छौँ होइन, सहभागी हुने भन्ने छ।
तपाईँ त्यहाँ पनि सहभागी हुने। त्यतिखेर तपाईँको त्यहाँ प्रस्तुति के हुन्छ?
त्यहाँ भनेको चाहिँ अहिले आँखाले नहेरिकन टेबल टेनिस एउटा हातले 250, एउटा हातले 250 500 पल्ट खेल्ने छ होइन। अर्को भनेको चाहिँ
तपाईँ यसमा पनि अलिक बढी दखल राख्नुहुन्छ होइन टेबल टेनिसमा?
यसमा पनि छ। र अरू भनेको चाहिँ तिनवटा चाहिँ एकैचोटि मुखले पनि क्याच गर्ने, हातले पनि क्याच गर्ने होइन, एकैचोटि क्या सेम टाइममा। त्योहरू चाहिँ अलि अचम्म खालको छ, किनभने अहिले म सबै अब त्यो पनि नभनौँ होइन, किनभने कुनै कुनै कुराहरू अब अझै मसँग टाइम बाँकी छ, आउट पनि हुन सक्ला होइन। त्यो भएकोले गर्दा अरू पनि छ, एक दुईवटा कुराहरू राखेको छु। जम्मा 5वटा रेकर्ड चाहिँ मैले त्यहाँ इतिहासमै पहिलोपल्ट चाहिँ राख्ने कोसिस गर्नेछु होइन। जो चाहिँ सुरुमा त्यहाँ जान्छु, नेपालको राष्ट्रिय झन्डा फहराउँछु, राष्ट्रिय गान गाउँछु, अनि मेरा देखाउनु पर्ने कामहरू चाहिँ देखाउँछु। हुन त अब सबैको सपना हुन्छ, वर्षौँदेखि एउटै फोकस हुन्छ, त्यहाँ गएर जितौँ सबैको हुन्छ होइन, मेरो पनि छ। तर म गएर जित्न सक्छु भन्ने मै हुँ पनि हुने त होइन, किनभने सबैको हुन्छ। तर अब समृद्धशाली देशहरू, अब ठुल्ठुला देशहरूसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ हामीले होइन। हामीसँग त्यस्तो तरिकाले चाहिँ घरमै बसेर सबै कुरा त्यसैको लागि एउटै हुँदैन, हामीले अरू काम पनि गर्नुपर्ने हुन्छ, किनभने हामीलाई रेकर्ड राखेर त केही व्यवस्था छैन होइन। अब उनीहरूकोमा र हाम्रोमा धेरै फरक भएकोले गर्दा अब समृद्धशाली देशहरूसँग कम्पिटिसन गर्न पनि गाह्रो हुन्छ। हामी जस्तो अब अलिक कम विकसित मुलुकको मान्छे, हामी चाहिँ एउटा गरिब मान्छे होइन।
अहिले जस्तै तपाईँले भन्ने गर्दा नि जस्तै अब एउटा व्यक्ति अथवा कुनै व्यवसायमा लागेका व्यक्तिहरूले तपाईँलाई स्वाभाविक रूपमा सहयोग गरे पनि राज्यको पक्षबाट त्यस्तो केही छैन होइन?
अब अहिलेसम्म छैन, तर छैन भन्दैमा यो कस्तो भने यो क्षेत्रलाई बुझाउने मान्छे पनि छैन, लिडिङ गर्ने मान्छे पनि छैन कि। सरकार समक्ष गएर माग राख्ने, सरकारको लागि चाहिँ यसको विषयमा चाहिँ के हो भन्ने चाहिँ स्पष्ट मिसन, भिजन, गोल, अपर्च्युनिटी यहाँ के छ भन्ने कुरा दिन नसकेको पनि एउटा अवस्था छ होइन। र त्यहाँसम्म पुग्ने, जस्तै हाम्रो रेकर्ड राखेको मान्छे कोही सांसद भएको भए त्यहाँ उठाउँथ्यो होला होइन। त्यस्तो रेकर्ड राखेको मान्छेहरू कोही त्यस्तो राजनीति रूपमा पनि छैन। अब देशमा राजनीति नै सबैभन्दा ठुलो छ होइन, अरू कुरा त सबै दबिहाल्छ त्यो भएपछि। त्यसले गर्दाखेरि अब भोलिको दिनमा अब उठाउन सक्ने अवस्था छ, हामी उठाउन पनि खोजिरहेछौँ होइन, हामी प्रयास छौँ, यसो लडिरहेछौँ, घिसिँदैछौँ होइन, ताते गर्न खोज्दैछौँ। अब एउटा भनौँ न भिरमा झुन्डेको अवस्था छ, सरकारले थोरै मात्रै पहल गरेर अलि माथितिर तान्नेदेखि चाहिँ सबै सम्भव थियो। यो क्षेत्र पनि एकदमै राम्रो छ होइन, नबुझेर मात्रै हो। यो क्षेत्रलाई बुझायो भने यसमा थुप्रै कुराहरू छ, किनभने विश्वका चाहिँ रेकर्ड राख्ने मान्छेहरू आउँछन्। हामी जुन म्युजियमको कुरा गरेका छौँ, अन्तर्राष्ट्रिय कुरा गरिरहेका छौँ होइन, यसले चाहिँ एउटा विश्वकै ध्यान तान्न सक्छ क्या। किनकि त्यहाँनिर अब हामीले हाम्रो नेपालको मात्रै होइन, चाहिँ हामीले विदेशीहरूको पनि राख्ने प्रयास गरेका छौँ क्या। विदेशकै राखिसकेपछि के हुन्छ भने त्यहाँको रेकर्ड राखेको मान्छे एकपल्ट घुम्न आउँछ क्या, त्यो किर्तिमान सङ्ग्रहालय घुम्न जाउँ त, वर्ल्डको त्यो म्युजियम चाहिँ एकपल्ट चाहिँ अवलोकन गरौँ न होइन। अब एउटा सामान्य केही हुँदा त मान्छेहरू अब कति धेरै आउँछ, त्यो भनेको त एउटा वर्ल्डकै नमुनाको रूपमा बनाउने त्यसलाई चाहिँ वर्ल्डकै सबभन्दा ठुलो खुकुरीको गेट बनाउने एउटा खुकुरीको पनि संरक्षण हुन्छ। बाहिर आउँदाखेरि त्यहाँ आउँदाखेरि मान्छेले एकपल्ट सोचोस् कि म एकपल्ट फोटो खिचेर जान्छु होइन, त्यो टाइपको चाहिँ होस् भन्ने चाहना छ होइन, जुन हामीले एउटा पाइलट प्रोजेक्टै रूपमा त्यसलाई तयार गरिरहेका छौँ होइन। अब सरकारले सहयोग गरेदेखि एउटा चाहिँ राष्ट्रिय एउटा योजना उसमा हालेरै होइन, यसलाई चाहिँ एउटा बाटो खुल्ला गर्दैदेखि चाहिँ यसले देशकै एउटा ठुलो चाहिँ ऊ हुन्थ्यो, अध्ययन केन्द्र हुन्थ्यो होइन। विद्यार्थीहरू भ्रमण जाने, कर्मचारीहरू जाने, विभिन्न उसका चाहिँ त्यहाँ अवलोकन गर्न जाने त्यो हुन्थ्यो र देशलाई पनि एउटा आर्थिक नाफा पनि त्यहाँबाट धेरै हुन्थ्यो होइन। तर त्यसको लागि चाहिँ अब कसले गर्ने, त्यसको पैरवी कसले गर्ने? अब रेकर्ड राखिसकेपछि मभन्दा ठुलो कोही छैन भनेर लाग्ने मान्छेहरू पनि धेरै छन् होइन। अब रेकर्ड राखेको छु, युरोप अमेरिका जान्छु, यहाँ के गरिराख्नु, यहाँ देशमा गएर केही हुँदैन भन्ने पनि छ।
जस्तै तपाईँले भने जस्तै तपाईँले त रेकर्ड राखिसक्नुभयो, अब तपाईँको त्यो कन्टिन्युटी अथवा उल्टो मोटरसाइकल चलाउने त्यो खालका गतिविधिहरू अहिले निरन्तर छन् कि छैनन्, प्र्याक्टिस छ कि छैन तपाईँको?
त्यस्तो धेरै त्यहाँ प्र्याक्टिस छैन, त्यही पनि मौसम हुँदै बोलाउँदा फेरि गइरहेको छु होइन, कार्यक्रम हुँदै गइ नै रहेको हुन्छु। अब भन्दाखेरि पनि अब यसले बाइक मात्रै चलाउनु भनेको त एउटा मसँग स्टामिना हुन्जेली म अलिक सकुन्जेली चलाउने हो। अब बुढो भएपछि त त्यो चलाउन सकिँदैन होला सायद होइन। अहिलेसम्म चाहिँ जे होस् चलाइरहेको छु, मजाले सक्छु होइन। अझै अब 10-15 वर्षसम्म सक्छु होला।
अलि असहज जस्तो त्यस्तो हुँदैन कुनै कुनै बेला त? अहिलेको नेपालको बाटा कतिपय ठाउँमा गोरेटोमा हिँड्नुपर्ने अवस्था, अझ पछाडि मान्छे आउँदाखेरि त्यतिखेर कस्तो हुन्छ?
हुन्छ त्यो त अब अप्ठ्यारो त हुन्छ होइन, तर त्यति पनि अप्ठ्यारो हुँदैन।
तपाईँले जस्तै 1153 किलोमिटरको दूरी तय गर्दाखेरि शरीरले जस्तै तपाईँ त उल्टो फर्किनुहुन्छ, हात पाखुरा पनि दुख्लान् त्यतिखेर चाहिँ कस्तो हुन्छ? जस्तै लामो समय चलाइरहँदा, लामो दूरी तय गर्दा?
त्यति बेला चाहिँ कस्तो हुन्छ भने अब त्यहाँ चाहिँ त्यति बेलाको अनुभव मेरो आफ्नो चाहिँ के थियो भने मलाई फुलमाला लिएर आउने मान्छेहरू होइन, बाटोमा स्वागत गर्नेहरू, मेरो इन्टरभ्यू यताउता हुन्छ नि त, एकदम त्यसले चाहिँ मलाई के भन्यो भने मोटिभेसन गर्यो। अनि मैले चलाउँदाखेरि मलाई दुखे जस्तै महसुस भएन कि ती कुराहरूले सबै दुखेको चाहिँ महसुस हुन्थ्यो नि, जो सबै भुलाइदियो क्या। जस्तै एउटा आमाले एउटा बच्चालाई पेटमा 9 महिनासम्म बोक्छ होइन, तर बोक्दाखेरि जब जन्मिसकेर उसको अनुहार हेरेपछि उसलाई कस्तो लाग्छ, सबै कुरा उसले पीडा भुल्छ नि त होइन, हुन दुख्छ। हो त्यस्तै भएको थियो मलाई पनि होइन। त्यति बेला अब गाह्रो भएको थियो, कति ट्रकहरूले अब उल्टो चलाउँदाखेरि आँखामा धुलो परेर होइन हेर्नै नहुने, अब एकदमै गाह्रो हुने, अब कहिले अब हेलमेटै उडाइदेला जस्तो हुने होइन। त्यो अब टोपी लगाएको थिएँ मैले, त्यतिखेर हेलमेट पनि लगाएको थिइनँ होइन, किनभने अब सेफ्टीको लागि लाउनु त पर्ने हो होइन। तर अलि बाटोमा चाहिँ त्यो अल्टर ठाउँहरू अलिअलि बाटो साइड हेर्दाखेरि पनि साइड इसाराको भरमा चलाउनु पर्छ धेरै त होइन। अनि ढुङ्गाहरू नदेखिने हुनाले मैले टोपी लगाएको थिएँ, कति ठाउँ टोपी नै उडाइदिने होइन, यस्तो भयो, कति ठाउँ झन्डै उडाइदिने होइन, झन्डा लगाएको थिएँ बाइकमा होइन, यस्तो त भयो मैले जे होस्। तर पनि अब
धेरै कुरा झेल्दै गर्दा आज त्यो सर्टिफिकेटले ती विगतलाई भुलाएको छ होइन?
विगतलाई भुलाएको छ। हुन त अहिले मसँग 1000-1200 भन्दा बेसी होला, विभिन्न ठाउँमा धेरै ठाउँमा मैले पाएको छु होइन। अन्तर्राष्ट्रिय पनि यो वर्ष मात्रै मैले 5-6 वटाभन्दा बेसी पाएँ होइन। भर्खरै मात्रै पनि अब मनोनयन भएको छ, अब दिने कुराहरू भइरहेछ होइन। अब जस्तै अब पढाइकै कुरा गर्ने हुँदाखेरि पनि अब उदाहरणीय व्यक्ति भनेर अहिले केही समय अगाडि मात्रै मैले विद्यावारिधिको लागि पिएचडी मानार्थ पिएचडी पाउने तयारी पनि भइरहेछ होइन। यो खबर पनि छिटै सार्वजनिक गर्नेछु होइन। त्यो मैले एक्स्ट्रा अर्डिनेरीमा चाहिँ पढाइ मात्रै सबै कुरा होइन, एक्स्ट्रा अर्डिनेरीहरूलाई पनि यस्तो चाहिँ जसले संसारमै म्यासेज दिएको छ त्यस्तो मान्छेलाई पनि छान्नुपर्छ भन्ने एउटा भनेर चाहिँ अब मलाई पत्रहरू त आइसकेको छ होइन। अब कहिले हुन्छ त्यहाँ कन्भेन्सन, त्यति बेला चाहिँ हामी तपाईँलाई चिठी काट्छौँ, आइदिनु होला भनेर भनेको छ होइन एउटा युनिभर्सिटीले। अब मलाई अहिले लागेको छ कि जे होस् मैले पनि थोरै गरेँ कि जस्तो त कहिलेकाहीँ लाग्छ होइन, तर फिल हुन्छ किनभने म ब्याचलरमा धेरैपल्ट फेल भएको मान्छेलाई अब होइन, त्यो बाइक चलाउँदा चलाउँदा अब कहिले इक्जाम दिन जानु नभ्याउने, कहिले के हुने होइन।
अहिले चाहिँ त्यो फिल हुन्छ है?
त्यही पनि अब कुनै युनिभर्सिटीहरूले त्यसरी बोलाउँदा, ठुलो कम्पनीहरूले मलाई त्यसरी बोलाउँदा होइन अलिकति खुसी लाग्छ, किनभने यो क्षेत्र पनि ठिकै रहेछ जस्तो लाग्छ, त्यो खुसी नै छु।
केही छ अन्त्यमा भन्नुपर्ने?
अन्त्यमा त अब सम्पूर्ण जति पनि यो स्वदेश नेपाल हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र स्वदेश विदेश संसारका जुनसुकै ठाउँमा पनि बसेर चाहिँ यो हामी यो चाहिँ हेरिरहनु भएको छ जुन कुराकानीहरूलाई। अब आगामी दिनमा पनि जसरी मैले पहिलेको दिनमा म सफल बनाइ भएको थिएँ, आगामी दिनको कार्यक्रम पनि तपाईँहरूको साथ सहयोग हौसला मायाकै कारणले म अगाडि बढ्ने हो। र सबैभन्दा विशेष धन्यवाद चाहिँ स्वदेश नेपालको टिमलाई म विशेष धन्यवाद दिन्छु। हाम्रो भूपेन्द्र दाई होइन, यस्तै हाम्रो खेमराज सर होइन लाई चाहिँ एकदम विशेष धन्यवाद दिन्छु। र जस्तै हामी जस्तै अब हामी त जे पाए त्यही बोलेर भाइरल पनि हुँदैनौँ होइन, किनभने जे छ यथार्थ बोल्ने, यथार्थलाई हेर्ने मन पराउने मान्छेहरू कमै हुन्छन् होइन। जे छ उत्कर्षमा यस्तो अवस्था छ। अब हामी त 2011देखि चाहिँ गरेको, 2009देखि गरेको मान्छे होइन। बिचमा हामी अलिकति उ भएको हो कि भन्यौँ, त्यति बेला राष्ट्रिय मिडियामा मात्रै हामी थियौँ, किनभने त्यति बेला पहुँच पनि यो डिजिटल मिडियाहरूको अलिक कमै थियो होइन त्यो बेलाको मान्छे। र अर्को कुरा भन्नुपर्दा चाहिँ अब तपाईँहरूले अब यो हेरेर संसारभरि जहाँबाट पनि हेरिरहनु भएको छ, आगामी मेरा कार्यक्रमहरूलाई पनि साथ सहयोग हौसला माया त्यसरी नै दिनुहोला र स्वदेश नेपाललाई लाइक सब्सक्राइब सेयरको कमी नहोस्, संसारभरि पुर्याइदिनु होला, अझै माया गरिदिनु होला र आगामी मेरा कार्यक्रमहरू पनि यहाँबाट तपाईँहरूले हेर्न पाउनुहुनेछ।
उहाँ हुनुहुन्थ्यो विश्व उल्टो मोटरसाइकल यात्री चित्रकुमार कार्की। उहाँले 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ज गरिसक्नु भएको छ। मैले अगाडिको पृष्ठभूमिमा पनि भने, व्यक्तित्व विकाससँगै मुलुकलाई नै अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल यस्ता व्यक्तित्वहरूको प्रवर्धनको लागि तपाईँ हामी सबैको साथ सहयोग आवश्यक छ। आजलाई यति नै, बिदा हुन्छु, नमस्कार।